हेर राजा, संसारका सबै प्रकारका वस्तुहरू, यी भौतिक वस्तुहरू नाशवान हुन्छन्। यी नाशवान वस्तुको पछि लाग्न हुँदैन। एउटै अविनाशी तत्त्व भनेको परमात्मा छ। त्यही परमात्माको भजन गर्नाले, कीर्तन गर्नाले, मनन गर्नाले, निधिध्यासन गर्नाले जीवन मुक्ति हुन्छ। त्योभन्दा परको कुनै पनि उपाय छैन। हरे हरि भन हरि भन छैन हरे बनैमा भित्रै मनैमा, हरि भन हरि भन छैन हरे बनैमा भित्रै मनैमा, हरि भन हरि भन छैन हरे बनैमा भित्रै मनैमा, हरे छैन हरे बनैमा भित्रै मनैमा। हरे जो त्यस किसिमबाट बताउनु हो। त्यही हरि मुरारी खरारी त्रिपुरारी हे हरिहर चन्द्रशेखर भनेर कोही परमात्माको ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, निधिध्यासन गर्नु, यस्ता प्रकारबाट जीवनमा सुखको प्रादुर्भाव हुन्छ। त्योभन्दा पर अरू केही पनि छैन। हेर राजा, यो शरीर पनि एक दिन भस्मीभूत भएर जान्छ। शङ्कराचार्यले तत्त्वबोध भन्ने किताबमा के लेखिदिनु भयो त भन्दा शरीरको स्वरूप यस्तै छ। हेर राजा, शरीर कहिल्यै पनि सदाकाल एउटै प्रकारको रहँदैन। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति षड्विकार वदे तत् स्थूल शरीरम भनेर शरीरको व्याख्या गर्ने क्रममा शरीर छवटा विकारले युक्त हुन्छ। कस्तो त भने अस्ति भनेको आमाको गर्भमा थियो, जायते भनेको जन्मियो, यो धरातलमा आयो। आमाको गर्भमा हुँदा भगवानको चिन्तन गरेको थियो, हे प्रभु मलाई यो अँध्यारोमा नराख्नु, मलाई साह्रै पीडा भएको छ, यता पोल्छ उता पोल्छ आमा भनेर धेरै पटक रुन्छु। हे प्रभु तपाईँको चिन्तन गरेको छु, मलाई यो अन्धकारबाट बाहिर लैदिनुहोस् भनेर मनन गर्ने, ईश्वरको चिन्तन गर्ने। तर बाहिर ल्याइसकेपछि एक पटक जब रुन पाउँदै रुन्छ तब संसारको प्रपञ्चले उसलाई ढाकिहाल्छ। त्यसपछि प्रभुको भजन गर्न बिर्सन्छ। जायते भनेको जन्मेपछि, वर्धते भनेको जन्मेपछि बिस्तारै बढ्दै बढ्दै जान्छ। विपरिणत मते भनेको युवा अवस्थामा पुग्छ। त्यति बेला तरुणीलाई आँखा लगाउने, यता देख्ने उता देख्ने सबै देख्ने, मैले सक्दिनँ भन्ने केही पनि हुन्न। तातो रगत हुन्छ, जोस हुन्छ, राम्रो काम के नराम्रो काम के भन्ने कुरा छुट्याउन अलि मुस्किलै पर्छ। त्यस्ता प्रकारबाट युवा अवस्थामा पुग्नु। अपक्षीयते भनेको युवा अवस्था अलिकति ढल्कँदै ढल्कँदै जानु, अनि अपक्षीयते विनश्यति भनेको विनाश हुनु। अन्तिममा गएर माटो हो हुन तथापि गहिरा आँखा हुने सज्जन। यो माटोबाट उत्पत्ति भएको शरीर हो, माटोमै गएर विलिन हुन्छ। त्यस कारणले गर्दा यो शरीरको पनि भर छैन। जिन्दगीमा भर भन्ने कुरा कसैको पनि हुँदैन। हरे भर नपर भर नपर जान्छ पन्छी उडेर बगुडा छोडेर।